साथीहरू, स्वागत छ हजुरहरूलाई अर्को भ्लगमा होइन। नमस्ते साथीहरू, welcome back to my vlog.
वाह,
अनि के छ त हजुरहरूलाई साथीहरू, नयाँ भ्लग हेर्नुभयो कस्तो लाग्यो? त्यही के हेलसिङ्कीबाट फर्केको।
सही थियो, सही थियो, सही थियो। भाइरल गएको थियो फर्स्ट फर्स्टमा त है, पछि अलिकति रोक्यो।
फर्स्ट फर्स्टमा भाइरल गएको थियो, पछि रोकियो। त्यही पनि 20,000 भ्युज चाहिँ दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
यो भ्लग आउँदासम्म चाहिँ 20,000 पछि बढ्यो नि होला नि। अहिले त अहिले खिच्दासम्म 20,000 छ त।
अनि आज चाहिँ यति धेरै भिड किन छ हाम्रो सहरमा भन्ने लागिरह होला है हजुरहरूलाई।
यो त भिड होइन नि नेपालको लागि त,
यो नेपालको लागि कुरा नगरौँ न मेरो भाइ।
फिनल्यान्डको लागि पो भिड त।
अनि यहाँनिर चाहिँ आज चाहिँ हाम्रो पोरी ज्याज भन्ने छ, त्यो भनेको चाहिँ इन्टरनेसनल पुरै हेलसिङ्कीदेखि कहिलेकाहीँ त मान्छे स्पेनदेखि नै आउँछन् क्या यहाँनिर। सिङ्गर ठुल ए हेर्ने मान्छे आउँछन् है, दर्शकहरू आउँछन्। तर अब को चाहिँ आउँछन् गीत गाउनु भन्नु न, अमेरिकाको सिङ्गर, ए यहाँको सिङ्गर, अनि धेरै फरक फरक देशको भाइरल भाइरल सिङ्गर आउँछ। एउटा भाइरल सिङ्गरको नाम भनिदिउँ, जस्तो ट्राभिस स्कटहरू आउँछ क्या यहाँनिर गीत गाउनको लागि।
वाह, हो र।
त्यसैले मान्छेहरू धेरै नै हुन्छन्। ऊ पर छ ज्याज भन्ने, आज लास्ट दिन हो।
यहाँ हुँदा पनि होइन फेरि भिड यति यहाँ छ।
यहाँ होइन फेरि, यहाँ भिड यति छ हेर्नु न। अनि लास्ट दिन हो आज, त्यसैले चाहिँ हामी यसो चलपल हेर्न आएको कस्तो चलिरहेको रहेछ भनेर। अनि त्यसपछि मलाई कस्तो देखिया गाइज भनेर नसोधौँ, कति सोध्ने, यो मुला पनि सेल्फ अब्सेस्ड रहेछ भनेर फेरि भन्नु होला, फेरि कमेन्ट गर्नु होला। कोही कोही हुन्छन् क्या एटेन्सन सिकरहरू कोही कोही। अनि त्यसैले हेर्नु अब यति नै हो। सो गाइज यहाँ सिन हेर्न सक्नुहुन्छ, यही समरको लागि बनायो है मान्छेहरूले। यहाँनिर हेर्न सक्नुहुन्छ, पछाडि हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ, उता रेस्टुरेन्टहरू पनि हेर्न सक्नुहुन्छ है। यसकै लागि बनाएर रहेछ कि यो साइट सिइङ जस्तो गर्ने ठाउँ यहाँनिर पुरै। अनि मान्छेहरू चाहिँ रेस्टुरेन्टमा बसेर खाछन्, पोरी ज्याजको लागि गइरहेको। ऊ त्यहाँ हेर्नु त पोरी ज्याज लेखा हो, त्यहाँ मान्छे कति छन् हेर्नु न, त्यो पुलदेखि गइरहेको।
2024
हामी पनि जाने हो अविनाश, भित्र के रहेछ यस्तो जानौँ बुझौँ के गरिरहन्।
जाऊँ न त,
यहाँनिर रेस्टुरेन्ट चाहिँ पुरै प्याक छ है, यो रेस्टुरेन्ट चाहिँ हेर्नु है।
हामी जान खोजेर रहन्छ।
हामी जान खोज्दा बुकिङ गरेर आउनु पर्ने रहेछ, त्यस्तो प्याक आज हो कि होइन अविनाश?
बुकिङ फेरि 2 दिनपछि गएको छैन।
सो गाइज हामी चाहिँ उहाँदेखि हिँड्दै हिँड्दै यहाँसम्म पुलसम्म आइसक्यौँ है। अनि पुलमा पनि मान्छे हेर्नु न कति छन्, पछाडि हेर्न सक्नुहुन्छ है, मान्छे धेरै छन्। अनि यहाँ जहाजहरूमा पनि बसेर पुरै खिचिरहन्। अब चाहिँ हामी मेन इभेन्ट हुने ठाउँमा जान लाग्छौँ हो कि होइन अविनाश?
हो, त्यही भएर भिड पनि बढ्दैछ।
कस्तो एक्साइटिङ छ कि हावा छ कि
मान्छेले हेर्दैछन् तँलाई।
एन्सरै दिएन। मान्छेले हेरेर लजाउँदो रहेछ गाइज। ऊ त्यहाँ मान्छेहरू हेर्नु नि कति छ।
आमामा कत्रो भिड छ है।
म चाहिँ लजाउन्न है फेरि, म चाहिँ लजाउन्न है। ल गाइज हामी चाहिँ उहाँ पुलदेखि हिँड्दै हिँड्दै टक्क यहाँ आइसक्यौँ है, पोरी ज्याज।
कम्पनी नै त्यस्तो।
अनि त्यसपछि welcome to Pori Jazz park भनेको छ। त्यसपछि यहाँ हेर्नु स्पोन्सरहरू अनि को को काममा छ भनेको क्या, यो म्यानेजमेन्टहरू त्यस्तो त्यस्तो हो। अविनाश पनि छ है म्यानेजमेन्टमा।
महेश दल्ले।
उहाँदेखि आइरहन है गाइज, हेर्न सक्नुहुन्छ उहाँ पछाडिदेखि। अनि उहाँनिर पार्कमा पनि मान्छे बसिरहन्। अनि यहाँनिर बिजनेस पनि चलिरह है राम्रो खालि। उ त्यो एउटा फुच्चेलाई हेर्नु न, उयो फुच्चेलाई हेर्नु न, यहाँनिर बसेर बोरा राखेर बोतल उठाइरह। यहाँ यो देशमा चाहिँ बोतल साट्यो भने एउटा बोतलको 15 सेन्टी दिन्छ नि त क्या, यस्तो बोतलकै यो एनर्जी ड्रिङ्कको अनि रक्सी बियरहरूको बोतलको दिन्छ।
15 सेन्टी भने नेपाली
ल अब चाहिँ हामी भित्र छिरौँ है, कस्तो हुन्छ। फेरि यो बुढोले खिच्न मिल्दैन भनिदियो भने नि फेरि।
15 सेन्टी नेपाली कति भनिदिउँ न, तल राखेर खिचौँ ल।
अनि अब यो बुढोले मलाई हेरिराख त पुरै के हो। त्यसपछि अब चाहिँ हामीले भित्र कस्तो छ सिन, कस्तो भइरहेछ, के रहेछ यो प्रोग्राम, को को आउने रहेछ भनेर चाहिँ देखाउन गइरहेको छौँ म। अनि त्यसपछि यो बुढोले चाहिँ मलाई यस्तरी आँखा धऱ्यो, त्यसैले मैले चाहिँ डराएर यसलाई हाई भनिदियो।
बुढो what disrespect यार।
ए सरी सरी, त्यो सेक्युरिटी गार्डले चाहिँ मलाई यस्तरी हेर्नुभयो, त्यसैले मैले चाहिँ डराएर हाई भनिदिएँ है। अब चाहिँ म डराउन्न, केही छैन गाइज।
एनर्जी ड्रिङ्क एभाइलेबल छ।
ए सरी गाइज, यो चाहिँ एउटा स्टेज है। यो स्टेज चाहिँ फरक फरक हुन्छ, सानो स्टेज ठुलो स्टेज हुन्छ।
मेन स्टेज चाहिँ भित्र छ नि अझै।
मेन स्टेज त अझ ठुलो छ। अनि यहाँ सामानहरू बेच्या हुन्छ, केही खान मन छ भने ससेजहरू अनि चक्लेटहरू धेरै चिजहरू बेच्या हुन्छ है। त्यसपछि टोइलेट पनि यहाँ रहेछ साइडमा, हेर्न सक्नुहुन्छ। चुरोट तान्न पनि मिल्ने रहेछ त्यहाँभित्र। ओ यो फुच्चेको हेलमेट त कडा रहेछ त। अनि त्यसपछि चाहिँ मान्छेहरू चाहिँ डराइरहन्, यो को रहेछ यति धेरै भ्लगर यति खतरा भनेर सोचिरहन्।
कन्फिडेन्ट
पछाडिदेखि चाहिँ एउटा जाडे कुदेर आइरह, मलाई डर लाग्यो। सो गाइज अस्तिको भ्लगमा चाहिँ मैले देखाएको थिएँ कि मयुर छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ है।
अपडेट है गाइस। अस्ति न
नकबल न अस्ति भनेपछि अस्ति धेरै अगाडि जान्छ, भोलि भनेपछि कहिले भोलि आउनु नि त, त्यस्तै हो नि। यहाँ मयुरको बच्चाहरू हेर्नु न,
देखिया छैन होला है।
बच्चा पनि जन्माइसकेछ कि गाइज यो मयुरले त अपडेटेड भइसकेछ। अनि यो चाहिँ भित्रकै ठाउँमा छौँ है हामी, ऊ त पछाडि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर चलिरहेको सानोतिनो प्रोग्राम सबै ठाउँमा चलिरहेको है। हेलो गाइज, म चाहिँ यति मिहिनेत गरेर यहाँनिर भिडियो खिचिरहेको छु, यति धेरै मान्छेहरूको अगाडि। थोरै मान्छे छ र यहाँ कति छ होला, अलमोस्ट 10,000 त होला है, पुरै के पुरै कम्बाइन गरेर त 10,000 मान्छेको अगाडि मैले यहाँ भिडियो खिचिरहेको हेर्न सक्नुहुन्छ है।
Of course, of course, of course. वाह, यो कन्फिडेन्टलाई चाहिँ मैले हजुरलाई उच्च
यो कन्फिडेन्टको लागि एउटा लाइक गरिदिनु होला। यो फुच्ची कुदे हेर्न, हेर्न बोतल लिनुको लागि, हेर त हेर त हेर त हेर त हेर त हेर त।
यहाँनिर कुद्या हेर्नु नि गाइस, वरिपरि हेर्नु यस्तो छ, गार्डहरू पनि यति धेरै छ, कुन चाहिँले भिडियो खिच्न मिल्दैन भन्ला भन्ने मलाई डर पनि छ अर्को पनि फेरि। गाइस हामी चाहिँ घुम्दै घुम्दै ब्याकग्राउन्डमा पनि आइसक्यौँ, पछाडिपट्टि ठाउँमा I mean, जहाँ चाहिँ धेरै मान्छे नभएको ठाउँमा। त्यसपछि यहाँनिर चाहिँ अविनाश अलाउड रहन्छ यहाँनिर यो ठाउँ, यो एरियामा हेर्न सक्नुहुन्छ है।
हस्।
अनि ऊ त्यही हो भित्र छ, यही भित्र छ पोरी ज्याज भन्ने, यहाँदेखि मान्छे हिँडेखान्, ऊ त्यहाँभित्र पनि हिँडेखान् ऊ।
त्यता जान नि मिल्दो रहेछ यहाँबाट चाहिँ।
अनि काम छैन गाइस, त्यहाँ हावा सिङ्गेर आउँछन्, यो मल्ल खल्ल खल्लु बिल्लु गर्छन्, अनि त्यसपछि उफ्रिन्छन् दुई चारजना मान्छेहरू, त्यति हो। ल अब चाहिँ अर्को भ्लगमा भेट, ए सरी सरी, अब चाहिँ पछि भेटौँला।
बोका बोका गनाइरहेको चाहिँ। देखाएको छ।
हेर्नु है गाइस, यहाँ पनि ज्याज लेखा पुरै फुलले फुलले सजाएर।
अझ पछाडि पछाडि रोड देखाएको तिम्रो।
अनि त्यसपछि यहाँ उतानिर प्रोग्राम देखि आयौँ हामी, ऊ त्यहाँ है, ऊ त्यहाँनिर प्रोग्राम देखि आयौँ। अब यहाँ अर्को एउटा प्रोग्राम छ है, यही बाटो है गाइस जाने चाहिँ।
पछाडि।
यहाँनिर बार लगाएर हेर्नु, कारहरूलाई रोकिराख, जान देखाएन, यताबाट आउनुलाई उता जान देखाएन, यिनीहरू बोतल बोक्दै टिप्दै हिँडेछन्। योपालि त पुरै फिनिसका बच्चाहरू बोतल टिप्दै हिँडेछन्, हिरो बनाएछन्, 50 60 100 युरो कमाइसके। अनि अविनाशले चाहिँ किन टिपेको छैन जस्तो लागिरह भनेर हजुरले नसोध्नु होला, किनकि अविनाश त अलरेडी रिच छ नि त, आरआइएसएचकै रिच छ नि त।
आएर यस।
गाइज एउटा चाहिँ यहीँभित्र हुँदैछ है प्रोग्राम, ऊ त्यहाँनिर हुँदैछ, यहाँनिर टिकट काट्ने हो अनि त्यहाँदेखि जाने हो, प्रोग्राम चाहिँ त्यहीँ हुँदैछ अर्को चाहिँ। अब हामी चाहिँ भित्र गएनौँ किनकि झ्याउ लागिसक्यो, कति ठाउँ घुमिसक्यो होइन। कोही कोहीले चाहिँ एउटा एनर्जी ड्रिङ्क आएदेखि त्यही खाएको खाइ चाहिँ कति खान नसक्यो, मैले भए त 10 मिनटमा क्लियर चकना चुर पारिसक्थेँ।
चकनाचुर पो।
One day later.
So guys म चाहिँ हिजो पोरी ज्याज भन्ने ठाउँ गएर आएँ है, हेर्न सकिहाल्नुभयो अगाडि। त्यसपछि घर आएर के गर्न लाग्यो होला अविनाश मिस्टर ओलीले, के गर्न लाग्यो होला? फिस फ्राई, ए कुन फिस भन्नु न अझ? स्यालमोन, स्यालमोन फिस, स्यालमोन फिस होइन अविनाश?
स्यालमोहन।
ए कुक चाहिँ हुनुहुन्छ स्यालमोन फिसको,
यहाँ चाहिँ हल्का बिगारिदिनु भएको छ क्या।
सालमन हो के सालमन।
ए sorry salmon, not a salmon है, सालमोन फिसको कुक यहाँ हुनुहुन्छ।
ओहो के बनाएको यो?
यो त टिकटकको स्क्रिप्ट जस्तो छ।
त्यो सालमोन फिस हो, सालमोन,
होइन कसले ल्यायो भने के हो?
सालमोन फिस।
सालमन त हो नि, यहाँ काटेको हेरेर थाहा पाइसकेँ मैले।
यो चाहिँ अविनाशले अस्ति फिसिङ गर्दाखेरि पारेको थियो क्या, 10 किलोको,
10 किलो त होइन,
10 किलो।
10 किलोको,
2-3 किलो त छ होला, अलि बढी छ।
10 किलोको माउको बच्चा भनेको के पारेको थियो, 2-3 किलोको। ल अब पाकेपछि कस्तो हुन्छ रिभ्यू दिन्छु है।
2-3 किलो। अनि यसलाई त त्यत्तिकै यहाँ हालेर खानु पर्थ्यो नि त तिमीहरूले, यहाँ के योमा हालेर
ए त्यहाँनिर हालेर खान हुन्थ्यो, तर अब हल्का मिठो बनाएर खाने भनेर हामीले चाहिँ।
ओभनमा हालेर यो पिस त खा।
सो गाइस अविनाशले चाहिँ मलाई 50 चोटि बोलायो खाने भए आइज है भनेर। अनि अब चाहिँ म चाहिँ यहाँ रेडी रहेछ, थोरै मात्र, अरू त पाक्नै बाँकी छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई सालमोन हो कि स्यालमोन रे, स्यालमोहन खाएर रिभ्यू दिन्छु है हजुरहरूलाई स्यालमोहन।
स्यालमोहन।
ल let's test, 10मा कति आउँछ। अविनाशको कुकिङ त राम्रै छ, अब हेरौँ। Not so impressive, मसलै पुगेको छैन गाइज त्यसै पनि।
निक्ले त्यसो भए नखा।
10मा 5।
निक्ले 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 गइहाल।
ल गाइज यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस्त भेटौँला अर्को भ्लगमा। मन परे भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, र माछा खान मन छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है।